गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाले वडा नम्बर 2 को धागेथुममा पुगेर नागरिकसँग मेयर कार्यक्रम मार्फत सुझाव गुनासा सङ्कलन गरेको हो। नागरिकसँग सिधै पहुँचमा रहन, नागरिकको गुनासो सुन्ने र सुझाव लिनका लागि नागरिकसँग मेयर कार्यक्रम गरिएको हो, जसमा नगरपालिकाले आर्थिक वर्ष 2081-82 गरेका विभिन्न प्रगति समेत प्रस्तुत गरिएको थियो।
दोहोरो संवादद्वारा यहाँहरूले चाहिँ नि जिज्ञासा राख्ने अथवा सुझाव राख्ने अथवा जे प्रकारले राख्नुहुन्छ, दोहोरो संवादबाट हाम्रो यो कार्यक्रम रहने गर्दछ।
स्थानीय सरकार नागरिकको घर घरमा पुग्नुपर्छ भन्ने सोचका साथ नागरिकमाझ यस्तो कार्यक्रम राखिएको हो। प्रत्येक ओडामा पुगेर नागरिकसँग छलफल गर्दै समस्या पहिचान र समाधानको योजना बनाइने गरेको छ। नागरिकहरूले आफ्ना समस्या प्रत्यक्ष रूपमा जनप्रतिनिधिलाई राख्न पाउँदा राहतको महसुस गरेका छन्।
शिक्षा गेट हुँदै घरेलु चोकसम्म र बचत घरदेखि कोल्हापुर हुँदै बेरियलसम्म कालोपत्रे भइसकेको छ। तर यो बाटाको मापदण्ड कति हो, यो बाटो कति फुटे हो, यो कुनै यो बाटोको मापदण्ड अहिलेसम्म छुट्टिएको छैन।
बागमारेको जुन वाल उठ्न पर्ने ठाउँमा उठेको छैन, जहाँ नउठ्न पर्ने त्यो उपल्लो लाइनमा अब कसरी उठ्या हो, त्यो अब व्यक्तिगत उठ्या हो कि।
कार्यक्रम अन्तर्गत वडा कार्यालय, विभिन्न समुदाय भेलामा स्थानीय जनप्रतिनिधि, कर्मचारी, सरकारवाला निकाय तथा सर्वसाधारणको उपस्थिति रहने गरेको थियो। यस अभियानले सरकार र जनताको दूरी घटाउनुका साथै सेवा प्रवाहलाई प्रभावकारी बनाउने अपेक्षा गरिएको छ।
र हामीले कार्य सिर्जना गर्दाखेरि हाम्रा केही कमी कमजोरीहरू छन् कि भनेर खास गरी नागरिकको कठघरामा चाहिँ उभिने व्यवस्था भयो। त्यस कारणले जति नागरिकको बिचमा गयो उति हामीले बढी काम गर्न सक्छौँ, उति हामीलाई प्रेरणा हुन्छ, उति हामीलाई हौसला हुन्छ र उति हामीलाई चाहिँ त्यो सुझाव प्राप्त हुन्छ भन्ने उद्देश्यका साथ रेसुङ्गा नगरपालिकाले निरन्तर यो कार्यक्रम चाहिँ चलाइरहेको छ।
विभिन्न ओडाबाट उठेका सुझाव गुनासाहरूको तत्काल समाधान गर्न सकिने विषयलाई प्राथमिकता दिइने र दीर्घकालीन समाधानका लागि योजना निर्माण गरिने नगरपालिकाले जनाएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।